हाम्रो पुर्खाहरू जेनजी होइन, नालापानीमा लड्ने जेनजीहरू होइन र, हो कि होइन? पूर्वमा टिस्टा पश्चिममा काँगडासम्म यत्रो विस्तार गरेको ग्रेटर नेपालमा लड्ने पनि जेनजीहरू होइन, एउटा पुस्ता त हो नि। धरकर साङपानजी आउनुभयो, उहाँ निश्चित रूपमा राष्ट्रलाई अलिकति माया गर्ने मान्छे पनि हो र राष्ट्रवादी मान्छे नै हुनुहुन्छ भन्ने मलाई लाग्छ। तर उहाँले पनि प्रधानमन्त्रीको आशा गर्नु चाहिँ मलाई सही हो जस्तो लाग्दैन, किनभने यो खेलै त्यो प्रधानमन्त्री उहाँलाई बनाउने होइन।
यहाँले
राजालाई ल्याएर राख्यो र राजा र उसको आन्दोलनमा चाहिँ संसद ठुलो हो। संसदले चाहिँ त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि महिला र पुरुष र पुरुषलाई महिला मात्रै बनाउन सक्दैन, अरू सबै बनाउन सक्छ भनेको छ। नेपाललाई बनाउनको लागि नेपालकै आन्दोलन हुनुपर्छ, आन्दोलनको सिर्जना पनि नेपालबाटै हुनुपर्छ, राष्ट्रभक्ति शक्तिबाटै हुनुपर्छ, राष्ट्रिय शक्तिहरूबाटै हुनुपर्छ। विभिन्न खालका चाहिँ त्यो जडान गरेर आएको शक्तिले यहाँ बनाउँछ भन्ने शक्तिले नेपाल बनाउँदैन। बङ्गलादेशमा हेर्नुहोस् न, बङ्गलादेशलाई शेख हसिनाले कहाँ पुर्यायो? विकास नभएको हो, तर पनि उहाँको सरकारलाई अपदस्थ गरियो। कारण के छ भन्दाखेरि इन्ट्रेस्ट त विदेशी इन्ट्रेस्टको कुराहरू हो। पुलिसलाई पनि अधिकार दिनु पर्यो, पुलिस यसरी मर्ने होइन नि, पुलिसले सुरक्षा गर्ने हो नि त। एउटा एक्ट बनाइदिनु पर्यो अब पुलिसलाई पनि, त्यो खालको एउटा कडा एक्ट हुनु पर्यो। सेना घटाउनु पर्थ्यो भन्ने कुरालाई सेना घटाएपछि के गर्नु? देश जिम्मा लाउनु, सेना बढाउनु पर्छ। यो म त के भन्छु भने यो दुईवटा पुलिस छ नि, आर्म पुलिस र सशस्त्र पुलिस, यो एउटै बनाउनु पर्छ।
भनेको सङ्गठन
तिनवटा सङ्गठन चाहिँदैन, पुलिस आर्मी मात्रै।
एउटै बनाउने र यसको सङ्ख्या थप्ने।
यसलाई त बढी पुलिस आर्मी त बढाउनु पर्यो नि, र पुलिसलाई अधिकार अलिक दिनु पर्यो।
एचटिसी मिडिया, सञ्चार क्षेत्रमा नयाँ आयाम।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज हामीसँग पूर्व सुरक्षाकर्मी इन्स्पेक्टर र लामो समयदेखि कलाकारिता क्षेत्रमा पनि त्यत्तिकै अब्बल हुनुहुन्छ लीला श्रेष्ठजी। यहाँलाई हाम्रो एचटिसी मिडियामा हार्दिक स्वागत छ।
हजुर नमस्ते, thank you.
आराम हुनुहुन्छ?
हजुर ठिकै छ। हजुर
अब अहिले विशेष गरी तपाईँ पूर्व सुरक्षाकर्मी लामो समयदेखि कानुनमा रहेर यहाँले धेरै कुराहरू गर्नुभएको छ होइन।
हजुर हजुर हजुर
हामी थोरै योतर्फ जान्छौँ।
हजुर
जस्तो अब नेपालमा अहिले पछिल्लो चरण जेनजी आन्दोलन भयो, आन्दोलनले एउटा सफलता त पाएकै छ, तर यहाँ के देखिन्छ भने सुरक्षाकर्मीलाई हेर्ने दृष्टिकोण फरक देखिन्छ।
हजुर हजुर हजुर।
भनेको सुरक्षाकर्मी न सत्ता पक्षको हुन्छ न आन्दोलन पक्षको हुन्छ, तर त्यहाँ सुरक्षाकर्मीहरूलाई विशेष गरिकन एउटा धार बनाइन्छ। त्यो अनुभव यहाँको कस्तो छ?
यस्तो छ, अब यो के छ भन्दाखेरि हाम्रो यहाँ मात्रै होइन, अब शान्ति सुरक्षाको जिम्मेवारी निश्चित रूपमा सुरक्षाकर्मीले, नेपाल प्रहरीले अझ विशेष गरी होइन लिएको हुनाले शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा अब रियट कन्ट्रोलहरू होइन, भिड नियन्त्रणदेखि लिएर त्यस्तो कार्यक्रमहरूमा प्रहरीले नै सुरक्षा प्रदान गर्नुपर्ने हुनाले निश्चित रूपमा त्यहाँनिर के अरे प्रहरी चाहिँ राम्रो हुँदा हुँदा पनि कतिपय अवस्थामा प्रहरीले भोग्नु परेको विभिन्न खालका समस्याहरू भोग्नु परेको छ। त्यो विगत लामो इतिहास छ हाम्रो, जति पनि सङ्घर्षहरू, जति पनि आन्दोलनहरू भए नि होइन, त्यसमा अब योभन्दा अगाडिका आन्दोलनहरूमा पनि प्रहरी नै अगाडि आएर त्यस्तो खालको कार्यक्रमहरूमा, राजनीतिक कार्यक्रमहरूमा त्यो खालको एउटा सुरक्षा कायम गर्ने सन्दर्भमा होइन, स्थानीय प्रशासन ऐन अनुसार अब त्यसलाई सिलसिलेवार शक्तिको प्रयोग गर्ने कुराहरू छ, त्यो कुराहरू होइन। त्यसरी हुने क्रममा अब अहिले विशेष गरी अब यो सत्ता शक्ति भन्दा पनि नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ जति पनि आन्दोलनहरू भए, जति पनि सङ्घर्षहरू हुँदै आए, यो शक्ति प्राप्त गर्ने जुन समूहहरू छ, जुन होइन एउटा आन्दोलनकारी दलहरू छ, यी दलहरूमा पनि के छ भन्दाखेरि राष्ट्रिय स्वार्थ चाहिँ, राष्ट्रिय स्वार्थ कति छ भन्ने कुराहरू हो कि सबै राष्ट्रिय स्वार्थ अनुसार राष्ट्रलाई हितको लाई अगाडि बढाएर गर्ने खालको आन्दोलनहरूले निश्चित रूपमा राष्ट्रलाई त्यसले फाइदा पुर्याउँछ होइन। अब यसमा विभिन्न खालका स्वार्थ समूहहरू, धेरै चलखेलहरू, विदेशी दबावहरू, भू राजनीतिले गर्दाखेरि चाहिँ नेपालमा अहिले त्यो खालको परिस्थिति, अलि हिंसक खालको आन्दोलनहरू जुन खालको भयो नि, योभन्दा पहिला भएका हामीसँग त दशौँ वर्ष सशस्त्र युद्ध पनि भएको हो नि त होइन, भएको हो। र विभिन्न खालका जनआन्दोलनहरू पनि भएका हो, 46 सालको जनआन्दोलन पनि भएको हो, 36 सालको विद्यार्थी मुभमेन्ट पनि छँदैछ होइन। विभिन्न खालका मुभमेन्टहरू भए नि होइन सत्ताको लागि अथवा परिवर्तनको लागि।
अब जस्तो अहिले तपाईँको यहाँले भने जस्तो जनयुद्धदेखि थुप्रै आन्दोलनहरू भए, अहिले पछिल्लो पुस्ता नयाँ जेनेरेसन जुन जेनजी आन्दोलनमा उत्रियो, अब यो आन्दोलन एक प्रकारको तपाईँले भने जस्तो घुसपेट भएको हो कि कतै न कतैको इसारा रिमोटबाट चलेको हो कि भन्ने पनि छ।
हो हजुर
जस्तो देशका संरचनाहरू जो जले होइन, उच्च अदालत, सिंहदरबार, संसद भवन लगायतका देशका प्रहरी चौकीहरू ध्वस्त छन्, यो एकै निकै दुःखदायक विषय हो।
हजुर हजुर
तर यो खास हुनुको कारण यसमा कसको हात छ जस्तो लाग्छ यहाँलाई?
अब यसमा त अहिले धेरै कुराहरू बाहिर पनि आइसकेका छ, हामीले प्रश्न पनि देखिसकेका छौँ होइन। यसमा दुईवटा कुरा छ, के छ भन्दाखेरि एउटा त अब हामीसँग 2072 को संविधान आइसकेपछि एउटा जनताद्वारा निर्मित संविधान भनौँ न यो होइन, लामो समयको विभिन्न सङ्घर्षहरू, नाकाबन्दीका कुराहरू भए, त्यस्तो भूकम्पको जस्तो कुराहरूलाई पार गर्दै जारी भएको संविधान जुन जनताको संविधान भनिन्छ, यसले एउटा कम्प्रिहेन्सिभ डेमोक्रेसी भनौँ न, यसले चाहिँ एउटा समावेशिताको कुराहरू लिएर आएको छ। जनताको मौलिक हकहरूलाई पनि संविधानमै व्यवस्था गरेको एउटा संविधान होइन। यो संविधान अनुसार सरकारको जुन गठन परिचालनमा चाहिँ केही समस्याहरू देखिया छ। हुन त योभन्दा पहिला नदेखिया पनि होइन, तर के छ भन्दाखेरि अब अलिकति बहुमत र अल्पमत डेमोक्रेसीको एक्सर्साइज गर्ने कुराहरूमा केही कमजोरीहरू छ। सुशासनको कुराहरू छ। सुशासन भनेको तपाईँको लिमिटेड गभर्मेन्ट होइन, सरकार शक्तिशाली पनि हुनुपर्छ तर नियन्त्रित पनि हुनुपर्यो, जनताको अधिकारलाई पनि संरक्षण गर्नु पर्यो। त्यो खालको कुराहरू, सुशासनको कुराहरू बढी उठ्या हो। यो विगतदेखि नै यो कुराहरू छ। ट्रान्सपेरेन्सीको कुरा भयो, पारदर्शिताको कुराहरू छ, भ्रष्टाचारको कुराहरू छ, एकाउन्टेबिलिटीको कुराहरू छ, रेस्पोन्सिबिलिटीको कुराहरू छ, अनि नागरिक बडापत्रको कुराहरू छ। यति कुराहरूमा आन्तरिक रूपमा सरकारले पनि ध्यान दिनुपर्ने कुराहरू छ। बहुमतको नाममा केही कुराहरू सुनवाई पनि गर्नुपर्ने कुराहरू छ। कन्सेसियसनल डेमोक्रेसीको कुराहरू पनि अहिले आएको छ हाम्रो। हामी त्यता पो जानुपर्छ कि सहमति लोकतन्त्रकोतिर पो हामी जानुपर्छ कि एउटा सहमति, राजनीतिक सहमति खोइ त, राजनीतिक संस्कार खोइ त, हामीले मानौँ न संस्कार त चाहियो नि होइन। हामी जाने प्रेसिडेन्सियल सिस्टममा जाने भए त्यो विषयमा बहस खोइ, पार्लियामेन्ट्री सिस्टमका यही सिस्टममा बस्ने भए पनि यसको बारेमा पनि बहस गरौँ, डाइरेक्ट प्रधानमन्त्री सिस्टममा जाने भए पनि यसमा पनि बहस गरौँ, नेपाललाई 10 वर्ष 20 वर्षमा कहाँ पुर्याउने भन्ने त्यो विषयमा पनि बहस गरौँ। खोइ त बहस, खोइ त अध्ययन हो। जेनजी आन्दोलन एउटा युवा पिँढीहरू, एउटा जुमको एउटा जेनेरेसन भनौँ, एउटा चाहिँ त्यो जेनेरेसन त्यो बिस्तारै अब ढुङ्गे युगदेखि होइन, मानव विकास त ढुङ्गे युग, सिकारी युग, कृषि युग, आधुनिक युग, अहिले पुँजीवाद होइन, आदिम साम्यवाददेखि अहिले हामी पुँजीवादसम्म आइसकेका युग हो नि त होइन। अब यो युगमा भन्दा पनि हाम्रो पुर्खाको युग, यो एउटा त यो चाहिँ डिभाइड एन्ड रुलको कुरा हो। यो जेनेरेसनमा चाहिँ यो जेनजी भनेर यसरी डिभाइड गरेको एउटा विशुद्ध एउटा ग्रुपलाई सम्बोधित गरेर गरेको हो होइन। हामी नेपालकै खाल जेनजी हामी खोइ त हामीले निर्माण गर्न सकेको। हाम्रो पुर्खाहरू जेनजी होइन, नालापानीमा लड्ने जेनजीहरू होइन र, हो कि होइन? पूर्वमा टिस्टा पश्चिममा काँगडासम्म यत्रो विस्तार गरेको ग्रेटर नेपालमा लड्ने पनि जेनजीहरू होइन, एउटा पुस्ता त हो नि। खोइ त्यो पुस्ताको हामीले उ गर्न सके, त्यो कुरा पनि छ नि त होइन। यद्यपि
भनेको सरकारले योभन्दा अगाडि केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले राजीनामा दिनुभयो होइन।
हजुर हजुर
23 गते र 24 र 25 गते देशमा एउटा विद्रोह भनौँ न जेनजीले गर्यो।
हजुर हजुर
जसरी अब यो राजीनामा उहाँले दिइसकेपछि अहिले सुशीला कार्कीको अन्तरिम सरकार गठन गरिएको छ होइन, भनौँ यो सरकार अपुरो छ भनेको 6 महिनापछि निर्वाचनमा जान्छ, त्यसपछि कार्यकारी प्रधानमन्त्री बनाउने या राष्ट्रपति बनाउने भन्ने विषय छँदैछ।
हजुर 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 हजुर
तर विषयवस्तु कहाँनिर छ भने यहाँ त लामो समयदेखि सुरक्षाकर्मी भएर थुप्रै कानुनका विषयहरूलाई नजिकबाट निहाल्नु भएको छ होइन।
हजुर
जस्तो अस्तिको आन्दोलनमा जसरी सुरक्षाकर्मीहरूलाई आन्दोलनकारीहरूले लखटे होइन, राज्य पक्षबाट गोली प्रहार भयो, त्यसमा हाम्रा भाइहरू मरे, त्यसमा हामी अत्यन्तै दुखी छौँ।
हजुर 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 हजुर
झन् क्रूर तरिकाले प्रहरीलाई पनि लखेटियो, जसरी एउटा हिंसात्मक बनाइयो कि।
हजुर
अनि यसमा बाहिर आलोचना के भइराखेको छ भने नेपाल आर्मीले प्रहरीलाई यदि बचाउन चाहेको भए, यी संरचना बचाउन चाहेको भए सक्थ्यो भन्ने नै छ।
हजुर हजुर
तर खास गरी नेपाल आर्मी सशस्त्र बल किन बाहिर आउन सकेन भन्न खोजेको, किन सुरक्षा गर्न सकेन, जो कि भद्रकालीमा तपाईँको त्यहाँ नै नेपाल आर्मीको केन्द्रीय एउटा भनौँ न कन्ट्रोभर्सी छ, तर त्यहीँ अगाडि सिंहदरबार जल्यो। यो विषयलाई तपाईँले कसरी नजिकबाट विश्लेषण गर्न सक्नुहुन्छ?
हजुर। अब यो सिंहदरबार जलाउनेहरू चाहिँ मेरो हिसाबमा, मैले फेसबुकहरूमा पनि स्ट्याटस पनि ल्याएको छु, सिंहदरबार जलाउनेहरू चाहिँ देशद्रोही नै हो, देशलाई माया गर्ने खालको होइन।
तर यहाँनिर के छ भन्दाखेरि हाम्रो देशलाई चाहिँ तहस नहस पारेर यसलाई चाहिँ भू राजनीतिक दृष्टिकोणले यसलाई चाहिँ विदेशीहरूको एउटा क्रीडास्थल बनाउने कुराहरू छ। यसमा एमसिसीको कुराहरू छ, एसपिपीको कुराहरू छ, इन्डो पेसिफिकको कुरा छ, बिमस्टेकको कुराहरू छ, रोड इन्सेल्ट यो बेल्टको कुरा छ होइन। यी सारा कुराहरू छ के। त्यो कुराहरूको सन्दर्भले ल्याएर अहिले विशेष गरी आएको अर्को कुराहरू चाहिँ के छ भन्दा एकातिर मेजोरिटीको गभर्मेन्ट भयो होइन, त्यसमा पनि हाम्रो राष्ट्रिय सहमति के कसरी, जस्तो चिनमा हुन लागेको जुन चिनले मनाउन लागेको जो के अरे जापानको उसमा चाहिँ जापानले माथि विजय उत्सव मनाउन लागेको एउटा चाहिँ त्यो सेरेमनी प्रोग्राम हो नि त। त्यहाँ जान पनि हाम्रो प्रधानमन्त्रीज्यूले सबैसँग राष्ट्रिय सहमति लिएर के जान कतिसम्म कस्तो खालको त्यहाँ चाहिँ आफ्नो कर्टसी अथवा कस्तो खालको कुटनीतिक व्यवहार प्रस्तुत गर्ने भन्ने कुराहरू त्यसरी गएको जाँदाखेरि राम्रो हुन्थ्यो जस्तो लाग्छ। एउटा चाहिँ त्यो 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 जुन सम्मेलन त्यो खालको त्यो जुन विश्वको त्यहाँनिर धेरै राष्ट्रहरू मानौँ अलिकति बढी समाजवादी राष्ट्रहरूको भ्याल भनौँ न त्यो एउटा होइन, त्यो खालको एउटा त्यो सम्मेलन भनौँ होइन। अर्को पुँजीवादी जस्तो मुलुकहरू पनि छन्, जस्तै जापान पनि हाम्रो सम्बन्ध त जापानसँग पनि त हाम्रो राम्रो सम्बन्ध हो नि त। जापानले हामीलाई चाहिँ बिना चाहिँ ऋणामिन गरेर देश पनि हो, जापान पनि हो होइन, अमेरिका पनि हाम्रो सम्बन्ध छ, पश्चिमाहरू पनि हामीसँग सम्बन्ध छ। तर यहाँ कुरो के छ भन्दाखेरि यो अहिले चाहिँ पश्चिमाहरूको, त्यसपछि हाम्रो छिमेकी अहिले भारतसँग पनि हाम्रो लिपुलेको कुरा सन्दर्भहरू पनि त्यत्तिकै तातिरहेको अवस्था होइन। फेरि प्रधानमन्त्री चाहिँ त्यहाँ गएर आफ्नो कुराहरू जुन नक्साको बारेमा राखेको कुराहरू, यी सबै कुराहरूले मलजल गरेर त्यसपछि जुन जेनजीले जुन खालको एउटा चाहिँ सामाजिक सञ्जालको कुराहरू छ, सामाजिक सञ्जाललाई एउटा नियमित गर्दै जानुपर्ने, एक्कासी त्यसलाई चाहिँ बन्द गर्ने कुराहरू पनि आए। अनि त्यो कुराहरूले गर्दाखेरि पनि एउटा जेनजी जुन युवाहरूले जुन खालको एउटा आन्दोलन राख्नुभयो, यो नेपाल सबैको हो होइन, उहाँहरूले पनि एउटा भ्रष्टाचारको कुराहरूलाई लिएर सुशासनको कुरालाई लिएर राखे आन्दोलन हो, त्यसलाई मैले पनि एउटा युवाको हिसाबले समर्थन गर्नुपर्छ। हामीले राम्रो कुराहरूलाई समर्थन त सबैले गर्नुपर्छ, तर यसको मतलब यो होइन कि हाम्रो राष्ट्रियता नै बेचिदिने, हाम्रो राष्ट्रै सक्ने जस्तो खेल देखियो क्या होइन। एक दिन तपाईँ अनुमान गर्नुहोस्, म त्यहाँनिर कस्तो खालको अनुमान गरेँ भने राजदरबार मेसेकर हुँदाखेरि पनि यस्तै अवस्था भएरै भयो भन्ने मलाई लाग्यो। हेर्नुहोस् त, सिंहदरबारभित्र काहीँ केही थियो त? प्रहरीहरू सबै उठ्नुपर्ने अवस्था थियो, काहीँ केही पनि थिएन होइन। एक घन्टा डेढ घन्टाको बिचमा त सबै खाली भइसक्यो, त्यस्तो खालको परिस्थिति सिर्जना पनि होइन। त्यहाँ के भइदियो भन्दाखेरि अघिल्लो दिनको घटना जहाँ शक्ति प्रयोग गर्नु पर्दैन थियो त्यहाँ शक्ति प्रयोग गरियो होइन। त्यो शक्तिको प्रयोगमा पनि त्यहाँ कसले भड्कावको कुराहरू गरे, त्यसमा कसको चाहिँ पेनिट्रेसन थियो होइन, त्यहाँ कसको कसको घुसपैठ थियो। पक्कै नै यो आन्दोलनलाई भड्काउने र यो आन्दोलनलाई टेकेर एउटा चाहिँ नेपालको राष्ट्रियतामाथि खेल्ने, नेपालको के अरे स्वार्थमाथि, नेपालको त आफ्नो राष्ट्रिय स्वार्थ छ नि होइन, त्यो नेपालको राष्ट्रिय स्वार्थ पुरा गर्न नदिने एउटा जमात, एउटा खालको खेल अहिलेदेखि होइन पहिलादेखि भइरहेछ। त्यो हिसाबले गर्दाखेरि यहाँ चाहिँ सुरक्षाकर्मीमा पनि खेल्ने कुराहरू भयो जस्तो मलाई लाग्छ। किन भन्दाखेरि अब सिंहदरबार जल्नु, अब तपाईँको सर्वोच्च अदालत जल्नु जलाउनु भने त यो सानो कुरा होइन, एउटा इतिहासको एकदम ठुलो हामीले क्षति बेहोऱ्यौँ र हाम्रो राष्ट्रियताको कुरा छ। यस्तो कार्यमा सहभागी हुनलाई चाहिँ देशद्रोहीको मुद्दा लगाएर कारबाही नै गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब जहाँसम्म हजुरले उठाउनु भएको कुरा चाहिँ के अरे, यो के को कुरा उठाउनु भएको थियो, चुनावको कुरा गराउनु भयो होइन। चुनावको कुरा गरेर चुनाव भने त अब तपाईँको यो चुनाव गराउने भन्ने कुरा छ नि, चुनाव त अस्ति भर्खर भएको हो नि त। हामी आफै, म आफै पालिकाको चुनावमा लडेर आएको मान्छे, चुनाव कस्तो हुन्छ भने मलाई थाहा छ। चुनावमा किन हारियो भनेर म एमफिल अध्ययन गर्न गएँ, अध्ययन पुगेको छैन, अझ मैले अध्ययन गर्दैछु देशको बारेमा, किन यस्तो भइरहेछ, हामी अध्ययन अझै गरिरहेछौँ, देशलाई कहाँ लाने भनेर एक खालको अध्ययन त गर्नु पऱ्यो नि। अध्ययनै नगर्ने अनि यस्तो कार्यक्रम राख्ने, यस्तो कार्यक्रम राख्ने, त्यहाँ हस्तक्षेप गर्ने, त्यसको भोलिपल्टबाट नेपाल सिद्ध्याउने, यो त सिधै रेडिमेड कुराहरू हो मलाई जस्तो लाग्छ है। नेपाल बनाउने खेल होइन नि। ल चुनावमा जाने, अब कुन चुनावमा जाने, यही संविधानमा जाने होइन, यही संविधानलाई उ गरौँ भने पनि यो संविधान लागू गर्न पनि कति गाह्रो भयो, कति सङ्घर्ष गर्नु पर्यो होइन। अब अन्तरिम संविधान के अरे बनाएर जाउँ भने पनि सबै दलहरूको सहमति चाहिन्छ, दलहरू पनि यहाँ छैनन्। दलहरूको केही नेताहरू लिडरसिपको कुराहरू गरौँ भनेदेखि लिडरसिप आफैमा पदमा टाँसिरहने भन्ने तल्लोको युवाहरूको अथवा बिच मिडल लेभलको नेताहरूको कुराहरू छ। फेरि यसको मतलब यो होइन कि नेता लिडरसिप भनेको फेरि त्यो बुढो भएर चाहिँ चलाउने भने होइन भन्ने पनि होइन। जसले विचार ल्याउँछ, जसले क्रान्तिको कुराहरू ल्याउँछ, जसले देशलाई मुलुक दिशा निर्देश गर्छ, जसले आर्थिक क्रान्तिको कुरा गर्छ, त्यो खालको नेता आउने हो। त्यो आउनुपर्छ नि। अमेरिकामा 80 वर्षको मान्छे त अहिले के अरे राष्ट्रपति हुनुहुन्छ त, होइन? मलाई के लाग्थ्यो भने जेनजी के अरे भाइ बहिनीहरूले मलाई एकदम खुसी लागेको थियो। उहाँहरूको आन्दोलनले कतै हाम्रो के अरे देशमा 40 वर्ष बिलो 40 वर्षभन्दा मुनिको प्राइम मिनिस्टर पो पाउँछ कि भन्ने मलाई कति खुसी लागेको थियो। त्यस्तो पनि छ। नर्डिक के अरे कन्ट्रीहरूमा हामी हेरौँ न, नर्डिक समाजवादी देशहरू छ नि, जस्तो फिनल्यान्ड, नर्वे हेर्नुहोस्, यही छैटौँ सातौँ रिपब्लिकन चलिसकेको फ्रान्सकै कुरा गरौँ, होइन? त्यो खालको आउनु पऱ्यो नि त भिजन। अनि हामीले पनि सपोर्ट गर्छौँ, होइन? नेपालको कृषकको वर्ष कृषकको यहाँ चाहिँ वर्गीकरण छैन, कृषकको पुस्ताको कुरो छैन, मजदुरको पुस्ताको कुरो छैन, यहाँ वर्ग के हो भन्ने कुरो छैन, होइन र? नेपाललाई कहाँ लाने भन्ने कुरो छैन, समाजवादमा जाने भनेको छ, कस्तो खालको समाजवादमा जाने भन्ने कुरो छैन, होइन? राष्ट्रपति शासन व्यवस्थामा जाने भनेदेखि के के गर्ने, के के त्यसको असरहरू होला, होइन? त्यो कुराहरू त अध्ययन गर्नु पऱ्यो नि त। अनि अध्ययन केही पनि छैन। सल्लाह हुनु पऱ्यो, सहमति सबैको हुनु पऱ्यो राष्ट्र बनाउनलाई।
यहाँले भने जस्तो जेनजीले आन्दोलन त गर्यो, उसका एजेन्डा थिएनन् होइन?
हजुर हजुर हजुर।
जेनजी भने एजेन्डाबाट चुक्यो भनौँ न।
एजेन्डा त थियो दुईवटा कि कति एजेन्डा?
जसरी एजेन्डा मार्फत जेनजी अगाडि बढ्न पर्थ्यो त्यसबाट जेनजी तपाईँको त्यसबाट चुकिसक्यो। भन्न खोजेको जसरी अहिले अन्तरिम सरकार गठन गरिएको छ होइन, अब अन्तरिम सरकारले फागुन 1 गते चुनाव गराउँछौँ भनेर प्रधानमन्त्रीजीले घोषणा गर्नुभएको छ।
हजुर
यदि 1 गते चुनाव हुन सकेन भने पूर्ण नै यही सरकार गठन हुन्छ होइन? यो कुरा उहाँले बुझ्न सक्नु भएन। अर्को कुरा यहाँ त के छ भने देशलाई चारैतिरबाट रेखाभित्र राखेर तपाईँले भने जस्तै अनेक घुसपिट गरेर आन्दोलन बनाइयो भनेको देशका संरचनाहरू सकियो, देशलाई द्वन्द्वमा लियो।
हो हो हो
तर यहाँ के व्यक्तिहरू प्रधानमन्त्री हुन्छौँ हामी, हुनुपर्छ भन्ने खालको एउटा माग पनि छ कि जसरी धरानका मेयर साहब भनौँ हर्कजी प्रधानमन्त्री बन्छु भनेर काठमाडौँ आउनुभयो होइन, लगायत धेरै छन् यहाँ।
हजुर हजुर हो।
तर देश बनाउन, देशको प्राइम मिनिस्टर बन्न त्यति सजिलो छ जसरी फेसबुकमा लेखेकै भरमा बन्न सकिन्छ?
यस्तो छ, एउटा सिस्टम अनुसार जाने हो। हाम्रो प्राइम मिनिस्टर सिस्टम चाहिँ संसदीय दलको नेता मात्रै प्राइम मिनिस्टर सिस्टम हुने एउटा चाहिँ डेमोक्रेटिक एक्सर्साइज हो। यो त तपाईँको के छ, धमिलो पानीमा माछा मार्ने अवस्था भयो, देशलाई अस्तव्यस्त अवस्थामा पुर्याउने, होइन? प्रधानमन्त्रीको चुनाव त कहिले भएको थिएन, पहिला पनि भएको थियो, 17 चोटिसम्म लडाइँ होइन र? प्रधानमन्त्रीको लागि विज्ञापन भएको छ नि त, त्यो एउटा खेल मात्रै हो, होइन? धर्कर साङपानजी आउनुभयो, उहाँ निश्चित रूपमा राष्ट्रलाई अलिकति माया गर्ने मान्छे पनि हो र राष्ट्रवादी मान्छे नै हुनुहुन्छ भन्ने मलाई लाग्छ। तर उहाँले पनि प्रधानमन्त्रीको आशा गर्नु चाहिँ मलाई सही हो जस्तो लाग्दैन, किनभने यो खेलै त्यो प्रधानमन्त्री उहाँलाई बनाउने होइन, होइन र? यो त निश्चित तयारी हिसाबले आइरहेको जस्तो लाग्छ मलाई। अध्ययनको विषय छ यो। यद्यपि यो जनजी आन्दोलन, जेनजीको आन्दोलन, यो अहिलेको जुन खालको जुन घटना घट्यो, यो एउटा अध्ययनको विषय हुने भयो। यसमा हामीले गम्भीर ढङ्गले सोच्न पर्दछ र गलत ढङ्गले लागेको राष्ट्रको लागि घात गर्नेहरूपर चाहिँ एकदम कारवाही अगाडि बढाउनुपर्छ। यसमा को कसको संलग्नता छ, यसको चाहिँ एकदम छानबिन हुनुपर्छ। छानबिन भनेको एउटा आयोग बनाएर छानबिन गर्ने भनेर त्यसलाई थन्क्याउने खालको छानबिनको काम छैन। 2046 सालमा पनि भएको थियो नि त, होइन? मल्लीको आयोगहरू खोइ त लागू भएको छैन नि, हो कि होइन? संविधान संशोधन गर्नुपर्ने देखिन्छ। संविधान संशोधनको लागि 2/3 चाहिन्छ, 2/3 मेजोरिटी हुनु पऱ्यो नि। अब आउने गभर्मेन्टले कसरी चाहिँ गर्छ? डाइरेक्ट प्रधानमन्त्रीमा जाने भए सिस्टममा पनि कुनै छलफल बहस पनि भएको छैन सबै पार्टीहरूसँग। ठिक छ, भलै पार्टीको शीर्ष नेताहरू त खराब भए भन्ने कुरा गरौँ न, अरू तब्काका नेताहरू पनि कोही त्यहाँ इमान्दार मान्छेहरू पनि होला, पार्टी त चाहिहाल्ला होइन? जनतासँग कसरी गर्ने होइन? जाने भनेदेखि डाइरेक्ट जाने भनेदेखि कसरी जाने डाइरेक्टमा, होइन? चुनाव गराएर चाहिँ त्यो खालको संविधान संशोधन गरेर प्रत्यक्ष प्रधानमन्त्रीको सिस्टमको कुराहरू तय गरेर मात्रै जाने होला नि त, होइन? होइन भनेदेखि त यही संविधान जाँदाखेरि त यही संविधान छ, त्यही हिसाबले आउने भयो सङ्ख्या त, हो कि होइन? यो त सङ्घीयको कुरा भयो, फेरि प्रदेशको कुराहरू यथावत छ, सङ्घीय गएपछि प्रदेशको पनि त्यही कुराहरू होला, पालिका पनि त्यही कुराहरू छ, होइन?
भनिसकेपछि हामीले समग्र सबै एकै ठाउँमा आउनुपर्ने अवस्था देखिन्छ। यहाँ कुनै एउटा पार्टीले म प्रधानमन्त्री सिस्टम भनेर जानु कुनै छ नि, छ नि त, राष्ट्रपति शासन व्यवस्था हुनुपर्छ भनेर कम्युनिस्ट पार्टीहरू लागिरहनु भएको छ नि त। जस्तै नेकपा बहुमत हुनुहुन्छ, विप्लवको चाहिँ नेकपा विप्लवको चाहिँ भर्खरै आउनु भएको छ, जो चुनावको प्रक्रियामा आउनु भएको छ, उहाँहरूको नि केही योगदानको कुराहरू छ, उहाँले पनि केही गर्छु भन्ने कुराहरू छ। क्रान्तिकारी कम्युनिस्ट पार्टीहरू यथावत हुनुहुन्छ होइन, संसदीयवादी दलहरू पनि यथावत हुनुहुन्छ। हामी कस्तो खालको गर्ने, हामी सब एक हुनु पऱ्यो। राजा पनि, राजाको शक्ति पनि एक खालको छ। राजालाई कहाँनिर सम्बोधन गर्ने त? राजालाई पनि सम्बोधन गर्नु पऱ्यो नि होइन। राजालाई सम्बोधन भनेको राजा ल्याएर थप्न राख्ने होइन, होइन। भोलि जनताले चाह्यो भने त्यो कुराको लागि पनि एउटा बहस राष्ट्रिय स्तरमा बहस भएर गर्ने कुरा हो त्यो। कसैले त्यो आवाज उठाएर सीमित व्यक्तिहरूको स्वार्थ मात्रै राख्ने भन्ने कुरा होइन, होइन। जस्तो बेलायतमा पनि त भयो नि त, संसद ठुलो कि राजा ठुलो भनेर त सङ्घर्ष भएन, गिरोध त भएन। 16औँ शताब्दीमा चाहिँ जो राजा ल्याएर राखियो कि राखिएन त? राजालाई ल्याएर राखियो र राजा र उसको आन्दोलनमा चाहिँ संसद ठुलो हो। संसदले चाहिँ त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि महिला र पुरुष र पुरुषलाई महिला मात्रै बनाउन सक्दैन, अरू सबै बनाउन सक्छ भनेको छ। हामी कहाँ केन्द्रित हुने भन्दाखेरि हामी संसदीय व्यवस्था भयो भने संसदमा केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ होइन। होइन प्रेसिडेन्ट सिस्टम जाने हो भनेदेखि सङ्ख्याको कुराहरू होला होइन, त्यसलाई कसरी मिलाएर भोलि त्यो पनि एउटा चाहिँ अर्काको उसमा नपरोस् होइन। राष्ट्रपति जस्तो कुरा भोलि अब धेरै कुराहरू छन् नि राष्ट्रियताको कुराहरूमा, त्यो कुराहरूलाई विचार गर्नुपर्छ। त्यति भनेर हुँदैन जस्तो मलाई लाग्छ।
यहाँले भने जस्तो देशले चाहेको खण्डमा र पब्लिकले मागेको खण्डमा राजा पनि आउन सक्छन् भन्ने न हो।
होइन, राजा आउन सक्छन् भन्ने कुरा चाहिँ अब जस्तो छ भने अब अहिले त राजतन्त्र त गइसक्यो, अब त हाम्रो युग त तपाईँको समाजवादतर्फ जाने युग हो भन्ने मलाई लाग्छ है।
गइसक्यो
फेरि हामी त्यतातिर अहिले नफर्क्यौँ भन्ने मलाई लाग्छ, किनभने हामी डेमोक्रेसीमा पनि अब हामी त कन्स्टिट्युसनल डेमोक्रेसीतिर जाने अवस्थामा हामी छौँ है। त्यो भएको हुनाले किनभने अब यो बिस्तारै हामी चाहिँ हाम्रो नेपाललाई चाहिँ एउटा समाजवाद उन्मुखमा लानुपर्छ भन्ने खालको कुरा हो होइन। त्यसो गर्दाखेरि फेरि व्यक्तिगत सम्पत्ति, व्यक्तिगत अधिकारको कुराहरूलाई कसरी गर्ने, म्यानेज गर्ने त समाजवादमा जाने भन्ने कुरा नि छ होइन। तर यसमा बहस गम्भीर जारी छ। तर हामी जान्छौँ भनेर भएन भएन, यहाँ त पुँजीवादी राष्ट्रहरूले फेरि के गर्छ त, च्याप दिन्छ फेरि। त्यो भएको हुनाले हामी एकदमै को शत्रु को मित्र भनेर बुझेर बाहिर फलाक्ने कुरा पनि होइन, हामी आफूले चिनेर सबै एक भएर मुलुकलाई विकास गर्नु पर्यो भन्ने मलाई लाग्छ। हामीले थाहा पाइसक्यौँ, कोही पनि मान्छे कोही पनि सत्तामा एक्कासी आउँछ भनेदेखि कोही पनि मान्छेले हेर्नुहोस् सुन भनेर पित्तल बेच्ने हो। हेर्नुहोस्, एउटा कुरा बुझ्नु पर्ने कुरा, सुन भनेर पित्तल बेच्ने हो,
भनेको हामी यसरी बुझौँ, देशमा भरम बेचिन्छ भनेको सत्य कुरा बिक्दैन
हामीले बुझ्नुपर्छ। जोसुकै भरम हो, फेरि भ्रम पनि बेच्नुपर्छ। भ्रम किन बेच्नुपर्छ भन्दाखेरि उसले भनेको छ तपाईँको उसले के भन्छ, तपाईँको एउटा के भन्छ एउटा यो जोन लकले भन्नुभएको छ, भ्रमलाई पनि हामीले बेचिदिनुपर्छ, छोडिदिनुपर्छ, किनभने सत्य साबित गर्नको लागि भ्रमलाई छोडिदिनुपर्छ भनेको छ, भन्नुभएको छ। त्यसकारण हामीले चिन्नु पऱ्यो, सत्य चिन्नु पऱ्यो। सत्य के हो त, हाम्रो रियालिटी के हो त? अहिले हामी 10-10 वर्षमा सत्ता अथवा 20-20 वर्षमा सत्ता चेन्ज गर्दै जाने अथवा सत्ता चेन्ज गर्ने वातावरण सत्ता बहनेले बहने होइन, त्यहाँ चाहिँ त्यो खालको शासन गर्दै जाने र अर्कोले विद्रोह गर्दै जाने भएपछि हामी कहिले कहाँ पुग्न सक्छौँ त भन्ने कुराहरू आयो नि त होइन र? हेर्नुहोस् न।
अब जस्तो योभन्दा अगाडि केही दिन कस्ता मागहरू आएका थिए भने बालेन शाह, हर्क साम्पाङ र सुशीला कार्की प्रधानमन्त्री बन्नुपर्छ भन्ने उहाँहरूको एउटै लिस्टमा नाम थियो, बाहिर सामाजिक सञ्जालमा फैलाइयो होइन।
हजुर हजुर हजुर
सम्भवतः जेनजी आन्दोलनमा घुसपिट भएरै भनौँ या के छ त्यसको विशेष अझै अनुसन्धान हुँदैछ, सुशीला कार्कीजी प्रधानमन्त्री हुनुभयो।
हजुर हजुर
तर यी तीनमध्ये यदि यहाँले रोज्न पर्यो भने र यदि साँच्चीकै देश बनाउनुपर्छ भन्ने भिजन भएको जस्तो कुन चाहिँ लाग्छ यहाँलाई?
हजुर। हेर्नुहोस्, यस्तो छ, हिजोको आन्दोलनमा पनि तपाईँको ट्विस्ट नभएको चाहिँ होइन। नेपाललाई बनाउनको लागि नेपालकै आन्दोलन हुनुपर्छ। आन्दोलनको सिर्जना पनि नेपालबाटै हुनुपर्छ, राष्ट्रभक्ति शक्तिबाटै हुनुपर्छ, राष्ट्रिय शक्तिहरूबाटै हुनुपर्छ। विभिन्न खालका चाहिँ त्यो जडान गरेर आएको शक्तिले यहाँ बनाउँछु भन्ने शक्तिले नेपाल बनाउँदैन। त्यो शक्ति त जसले बनाए उसले उसकै स्वार्थहरू मात्रै पूर्ति गर्ने हो। नेसनल इन्ट्रेस्ट भन्ने कुराहरू छ, उसले आफ्नो इन्ट्रेस्टको लागि पूर्ति गर्ने हो। हाम्रो राष्ट्रिय इन्ट्रेस्ट त्यसरी पूर्ति हुँदैन। मलाई लाग्छ अब यो जहाँसम्म लाग्छ यो अहिलेको परिवर्तन एक खालको जुन यसको उठान नराम्रो होइन, तर यसको चाहिँ निरन्तरता त के भयो त, बिचमा विभिन्न खालको इन्टरफेयरहरू भए, विभिन्न खालको हिंसात्मक कार्यहरूमा होइन परिणत भए। त्यसले गर्दाखेरि यसले लोकतन्त्रलाई नै कमजोर बनाउँछ, गणतन्त्रलाई नै कमजोर बनाउँछ, राष्ट्रिय शक्तिहरूलाई यसले कमजोर बनाउँछ। र यसले कसलाई बढी बनाउँछ भन्दाखेरि यसले चाहिँ बाह्य शक्तिको हस्तक्षेपलाई बढी निम्त्याउँछ। कुरा बुझ्नु भएन? जस्तो युक्रेनको कुरा लिन सक्छौँ नि हामीले, युक्रेन किन त्यस्तो भयो त? म त तपाईँको संयुक्त राष्ट्रसङ्घमा 3 ठाउँ काम गरेर आएको नेपाल प्रहरीबाट, कुरा बुझ्नु भएन? म चाहिँ अफ्रिकामा सुडानमा 1 वर्षै काम गरेँ, बोस्निया हर्जगोभिना या त क्रोएसियामा काम गरेँ। त्यहाँ देखेर आइयो नि त लडाइँ किन भएको छ भन्दाखेरि त्यहाँ प्रत्यक्ष।
प्रत्यक्ष अनुभव गरेर आउनु भएको छ।
अहिले जस्तो घरहरू जलाएको छ नि यहाँनिर, मार्केट सुपर मार्केटहरू जलाएको छ, फलाना फलाना घरहरू जलाएको छ नि, त्यहाँ पनि त्यस्तै त्यो जाति फलाना फलानाको घर मात्रै लडाउने भने त्यो खालको युद्ध त्यहाँनिर हेर्नुहोस्। त्यो के भन्नु किन त्यस्तो भन्दाखेरि साम्राज्यवादी केही शक्तिहरूले आफ्नो शासन र आफ्नो समर्थन गर्ने शासकहरूलाई स्थापित गर्नको लागि त्यहाँको खनिज पदार्थहरू लिएर त्यहाँका तपाईँको बहुमूल्य कुराहरूको लागि पनि त्यो खालको अन्तर्द्वन्द्वमा फसाइदिने, डिभाइड एन्ड रुल क्या कुरो भन्नुभयो। हाम्रो नेपालीलाई नै डिभाइड एन्ड रुल गरेपछि त डिभाइड गरेपछि रोल गर्न सजिलो भयो नि होइन। एउटा पुस्तालाई भनिदियो, भोलि अर्को पुस्ता निस्केला, फेरि भोलि अर्को पुस्ता निस्केला होइन। डिभाइड एन्ड रुल भयो कि भएन? अब यहाँ पार्टीकै कुराहरू छ, हाम्रो घर जलाउने उसको नजलाउने भन्ने कुराहरू होला, त्यस्तो कुराहरू छ।
अब यहाँले भने जस्तो देशमा जसरी आन्दोलन एउटा षड्यन्त्रपूर्वक भयो,
हजुर
केही अराजक व्यक्तित्वहरूले देशमा तहस नहस बनाए भनौँ न होइन।
हजुर
अब यहाँले भने जस्तो छानी छानी जला जस्तो पनि देखिन्छ, बाहिर पब्लिकको अनुभव हो यो, हाम्रो होइन।
हजुर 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 हजुर
जसरी पार्टीका शीर्ष नेताहरूका घरहरू होइन, देशका संरचनाहरू र राज्यका संरचनाहरू जसरी आज तहस नहस बनाइयो होइन, झन्डै 50-55 खरबभन्दा बढीको अझै पनि यसको बाइबेटी आउन बाँकी नै छ, त्यति क्षतिको भन्ने आकलन छ।
हजुर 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 हजुर
जस्तो कि त्यहीँनिर अगाडिको राजदरबार भनौँ न होइन, छुइएन, जलेन भनौँ न, अरू सबै छानी छानी जलाइयो होइन।
हजुर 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 हजुर
यसमा कतै न कतै विदेशीको चलखेल पनि छ कि भन्ने एक प्रकारको एउटा जमात छ अर्कोतिर, यसलाई हामी यहाँ राखौँ।
हजुर
अनि अर्कोतिर के छ भने जसरी हामी भ्रष्टाचार अन्त्य गर्नुपर्छ भन्ने जेएनजीको प्रमुख माग हो भन्ने छ, अनि नेताहरूका घर देशका संरचना जलाएर मात्रै भ्रष्टाचार अन्त्य हुन्छ।
हजुर हो हो।
कर्मचारी तन्त्र देशमा सबैभन्दा ठुलो माफिया कर्मचारीहरूले गरिराखेका छन्। कर्मचारीमा यति भ्रष्टाचार भइराखेको छ कि एउटा मन्त्रीलाई एउटा सुब्बाले टेर्दैन। अनि यसलाई यो अन्तरिम सरकारले, सुशीला कार्कीज्यू प्रधानमन्त्री हुनुहुन्छ, उहाँले यो विषयलाई विश्लेषण गर्न सक्नुहुन्छ, भ्रष्टाचार अन्त्य गर्न सक्नुहुन्छ देशमा?
उहाँले कुन बेला सक्नुहुन्छ भने जब राष्ट्रिय रूपमा सबै शक्तिले उहाँलाई सपोर्ट गर्यो भने सक्नुहुन्छ, एउटा प्रवृत्तिको अन्त्य भयो भने सक्नुहुन्छ। यो त प्रवृत्ति हो नि भ्रष्टाचार, होइन? एक ठाउँ मात्रै होइन नि, यो राजनीति मात्रै छैन नि, एउटा स्कुल कलेजमा छ यो भयङ्कर भ्रष्टाचार छ तपाईँको त्यहाँनिर, होइन र? तपाईँको कर्मचारी तन्त्रमा भ्रष्टाचार छ, सबै ठाउँमा भ्रष्टाचार छ। त्यो भ्रष्टाचार भनेको एउटा खालको प्रवृत्ति कहाँ छैन भ्रष्टाचार? तपाईँको अन्य देशहरूमा पनि भ्रष्टाचार छ नि त, छ, तर यसलाई न्यूनीकरण गर्ने बेला यसलाई कम गर्ने खालको एउटा नीतिहरू, त्यो खालको कुराहरू लिएर आउनु पऱ्यो। मुलुकले त्यो खालको कुराहरू लिएर आउनुपर्छ। त्यसकै लागि त स्ट्रङ गभर्मेन्ट चाहिन्छ। मैले भने नेपाल प्रहरीले पनि अहिले चाहिँ अनायकमा चाहिँ तपाईँको ज्यान गुमाउनु पर्ने अवस्था शहीदहरू भए। सर्वप्रथम त मैले अहिले जेनजी युवा के अरे आन्दोलनमा शहीद हुनुभएकाहरूलाई चाहिँ श्रद्धाञ्जली व्यक्त गर्दछु। त्यस्तै प्रहरीतर्फ, अवर प्रहरीतर्फ पनि श्रद्धाञ्जली व्यक्त गर्दछु, किनभने उहाँहरूले एउटा एक खालको उहाँहरूको रगतकोलाई पनि मूल्याङ्कन गरेर जानुपर्छ, समग्र यो घटनालाई अध्ययन गरेर जानुपर्छ। विदेशी हस्तक्षेप भने त्यो हिसाबले पनि त्यो खालको कुराहरू पनि हामीले रणनीति तयार गर्नु पर्यो। अब राज्य मुलुकले छुट्टै खालको जो प्रयोग भएर आउनुहुन्छ, जसले तपाईँहरूले प्रयोग गर्नु भएको छ भने तपाईँहरू पनि रोकेर मुलुकको हितले काम गर्नु पर्यो। कुरो बुझ्नुभयो? त्यो हितमा जान सक्नुपर्छ। सरकार त्यसरी जानुपर्छ, अरूले चलाएर चल्ने होइन, हाम्रो राष्ट्रिय हिसाबले चल्नु पर्यो, त्यसरी चल्नुपर्छ भन्ने मेरो उहाँहरूलाई सुझाव दिन पनि चाहन्छु मैले, होइन? अब अरू तपाईँले भन्नुभयो के अरे कसको जल्यो कसको जलेन भन्ने कुराहरू, अब यो भित्र त त्यो अलिकति समग्र अध्ययन र छानबिनै गर्नुपर्छ जस्तो मलाई लाग्छ। निश्चित रूपमा कतै कतै आगजानी गरेर त्यो खालको हुन त अब अलिकति क्रान्ति आन्दोलनहरूले चाहिँ त्यो संयमता गुमाउँदाखेरि यस्तो खालको घटनाहरू हुन्छन्। अहिले फ्रान्समा पनि भइरहेछ होइन, अब बाहिरको कुराहरू पनि छन्, जस्तो तपाईँको अस्ति इन्डोनेसियाको कुराहरू छ, बङ्गलादेशको कुराहरू छ, त्यहाँ पनि तपाईँको त्यही अलिकति ठुला राष्ट्रहरूको आफ्नो इन्ट्रेस्टको लागि पनि त्यो कुराहरू भएका छन्। सरकारहरू परिवर्तनहरू अहिले त्यो खालको कुराहरू छ। हेर्नुहोस् है, त्यहाँ फेरि एउटा त आफ्नै आन्तरिक समस्या पनि होला, तर बाह्य हस्तक्षेपको कारणले पनि यो खालको प्रवृत्तिहरू चाहिँ अहिले यो खालको आन्दोलन, यो खालको प्रवृत्तिहरू चाहिँ अहिले भइरहेछ है। यसलाई हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो राष्ट्रिय स्वार्थ र हाम्रो कूटनीति र हाम्रो सन्तुलन, शक्ति सन्तुलनलाई कसरी मिलाउने। हामीले त सबैलाई मिलाउनु पऱ्यो नि, हामीसँग त अहिले सहयोग पनि छैन, हो कि होइन? सहयोग गर्ने राष्ट्रहरू पनि छैन, हामीसँग आर्थिक कुराहरू कमजोर छ, ऋण धेरै भइसक्यो, हो कि होइन? यस्तो मुलुक यस्तो अवस्थामा छ कि तपाईँको विकासको बजेटहरू त अब विकासको कामहरू हुन सकेको अवस्था छैन। यस्तो अवस्थामा मुलुकलाई अब अगाडि लाने भनेको फलामको चिउरा चबाउनु जस्तै हो। मलाई त अब के अरे मन्त्री दिए पनि म त्यसरी मन्त्री हुन पनि जान्न, जाँदा पनि गइँदैन। आउँछ जो प्रधानमन्त्री खान आउने हो नेपालमा, यति वर्ष काम गर्छु र नेपाललाई यहाँ पुर्याउँछु भन्ने हिसाबले आउनु पर्यो। म विदेशीको चाकर गर्दिनँ भन्ने हिसाबले आउनुपर्छ। तर यसको मतलब यो होइन भारतसँगको सन्तुलन, भारतसँगको सहयोग, चाइनासँगको सन्तुलन, चाइनासँगको सहयोग, अमेरिका, जापान, यो के युरोप, तपाईँको अहिले अरब, सब मुलुकहरूसँग हामीले चाहिँ के त कूटनीतिक सम्बन्धदेखि लिएर सहयोगको सम्बन्ध हातहरू फैलाउनुपर्छ र उहाँहरूसँग समुद्रीसँग काम गरेर गर्नुपर्छ। कसैप्रति पनि नजिक हुने, कोप्रति टाढा हुने भन्ने दृष्टिकोणले हामी अलि जानु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। यो चाहिँ फरेन पोलिसीको कुराहरू हो, हामी त्यसरी जानुपर्छ भन्ने मलाई लाग्छ होइन। तर मुख्य अहिलेको नेपालको समस्या भनेको चाहिँ शासकमा देखिएको दम्बको कारण एउटा, अर्को चाहिँ तपाईँको विदेशी हस्तक्षेपको कारणहरू र असन्तुष्टि बढी चुलियो। असन्तुष्टि बढी चुलिएको हुनाले सबै मान्छेहरूले यसलाई समर्थन गर्न पुगे र योभन्दा अगाडि पनि स्वतन्त्रतिर बढी चाहिँ जनमत अगाडि जानुपर्ने कारण यो पनि छ। एउटा रुल अफ लको मेन्टेनको कुराहरू नहुँदाखेरि, एकाउन्टेबिलिटी नहुँदाखेरि, रेस्पोन्सिबिलिटी कुराहरू नहुँदाखेरि यस्तो खालको परिस्थिति हो। र यसमाथि पनि अरू बाह्य मलजल गर्ने कुराहरू, खेल्ने कुराहरू मान्छेले गरेका
हामीले यसरी बुझौँ, देशका केही पार्टीहरूको कारणले यो स्थिति जुन सिर्जना भयो भन्ने बुझौँ हामीले।
छन्। पार्टीहरूको कारणले भन्दा पनि अब पार्टीहरूलाई प्रयोग गर्ने कुराहरू, स्वार्थलाई आफ्नो स्वार्थ लिनको लागि एउटा एउटा त गर्ने पनि होइन र। इन्डियामा चाहिँ तपाईँको चाहिँ इन्डियामा इस्ट इन्डिया कम्पनी आएको त व्यापार गर्ने भनेर हो नि त, शासन गर्न पुग्यो कि पुगेन होइन र। त्यस्तै हाम्रो पनि विभिन्न कुराहरू छ नि त, एमसिसीको कुराहरू छ, यहाँ त केही न केही इन्ट्रेस्ट त छ नि होइन। समाजवादी मुलुकहरू अहिले चाइना त्यत्रो एकदम अगाडि सुपर पावरतर्फ बढिरहेछ, रसिया सुपर पावरसँग नै भइरहेछ, फेरि यता अमेरिका, बेलायत, पश्चिमाहरू पनि आफैमा पावरमा छन्, हो कि? यो त शक्ति सङ्घर्षको चपेटा हो। यो त नेपाल देश सानो छ, तर के छ त रणनीतिक हिसाबले, भौगोलिक हिसाबले के छ त महत्त्वपूर्ण ठाउँमा छ। त्यसकारण यसमा चाहिँ शक्ति बढी चलखेल छ, यहाँ बढी शक्तिको प्रयोग हुन्छ। यहाँ चाहिँ खेल, यहाँको सरकार आफ्नो पक्षमा सरकार निर्माण होस् भन्ने र आफ्नो स्वार्थ होस् भन्ने ठुला मुलुकहरूको स्वार्थ छ यसमा। त्यो हिसाबले हामी बच्नुपर्ने अवस्था चाहिँ छ। शासन गर्ने मान्छेले पनि एकदम संवेदनशील भएर जनपक्षीय काम गरेर एउटा सहमति हिसाबले जानुपर्ने हुन्छ सबैसँग, नत्र नेपालमा अब आउने दिनहरू झनै कठिन देख्छु मैले, झनै चुनौतीपूर्ण छ। अहिले आएर पार्टीहरू बाजाबाज गर्ने, पार्टीहरू एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई जुलुस गर्ने भन्नेतिर नलागौँ भन्ने मेरो धारणा छ। बरु अब के भयो यसलाई चाहिँ एकचोटि बहसमा बसौँ, के के भयो भन्ने कुरा
देशको नीति र नियमलाई कसरी अगाडि बढाउने, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता जुन देशमा अहिले हामी सबैले प्रयोग गरिराखेका छौँ, यसलाई कसरी निर्धारित गर्ने र राज्य पक्ष कसरी अगाडि बढ्ने भन्ने विषयमा सोच्न एकदम आवश्यक छ यहाँले भने जस्तो।
हो। हो हो, एकदमै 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 नेसनल इन्ट्रेस्टको कुरा एकदम छ।
अर्को विषय यहाँले जुन ल्याउनु भयो एमसिसीका विषयहरू छन्।
हजुर
एमसिसी जसरी देशमा लागू गर्नुपर्छ भनेर सम्झौता गरियो एक प्रकारको, एमसिसी खास देशका लागि घातक हो या राम्रो हो, कस्तो लाग्छ यहाँलाई?
हजुर हजुर, होइन त्यो तपाईँको कुनै पनि सहयोग हेर्नुहोस्, सहयोग त्यसै आउँदैन क्या। अहिले जस्तो एनजिओ आइएनजिओले विभिन्न सहयोग कुरा गरेका छन्, के नै भएको छ त? सहयोगको नाममा शासन गर्ने मात्रै हो क्या, मलाई त्यस्तो लाग्छ होइन। यो एमसिसी भन्ने कुरा हाम्रो पर्ने हो र?
इन्डो पेसिफिकमा हामी पर्छौँ। पहिला इन्डो पेसिफिक बुझाउँ न। इन्डो पेसिफिकमा हाम्रो नेताहरू गएर किन साइन गर्नु? हामी इन्डो पेसिफिकमा पर्ने हो र? हिन्द महासागर, हिन्द महासागरमा थुप्रो खनिज पदार्थ छ, त्यो ठुलो राष्ट्रको इन्ट्रेस्ट छ त्यहाँ, होइन र? त्यहाँ रसियाको इन्ट्रेस्ट छ, त्यहाँ अमेरिकाको इन्ट्रेस्ट छ, अस्ट्रेलियाको इन्ट्रेस्ट छ, भारतको इन्ट्रेस्ट छ त्यहाँको खनिजको लागि। उनीहरू त्यो स्वार्थमा लागिरहेछन्। नेपालले थोरै पाउँछ, त्यहाँबाट केही पाउँछ? किन त्यहाँ जानु पऱ्यो, किन गइयो? अनि त्यो इन्डो पेसिफिकले गर्दाखेरि एमसिसी भनेको तपाईँको मिसन चाहिँ सेनासहितको मिसनको कुराहरू भयो, त्यसले देशलाई असर गर्न सक्छ नि, नगर्ने बेली कुरा हो होइन? अनि आयो भनेदेखि यहाँ चाहिँ विदेशी सेना आयो भने थानकोट काटेर जाने भन्ने कुरो पनि आउँछ। अनि आइसकेपछि काटेर गए कि गएनन् कि जान्छन् कि जाँदैनन् कि के कुरो भएर खसी ससी सिद्धिएन हो कि भन्नुहोस् त? अस्ति सिंहदरबार जलाएपछि सिद्धियो त, सिद्धियो त, अब नष्ट त गरिसक्यो त। हो, यो कुरालाई विचार गर्नुपर्छ हामीले। भयङ्कर संवेदनशील हामी हुनुपर्छ, सबै संवेदनशील हुनुपर्छ। शक्तिमा पुग्ने सत्ताधारी दलहरू पनि त्यो खालको चाहिँ दम्ब लिएर त देखियो नि त, होइन? बङ्गलादेशमा हेर्नुहोस् न, बङ्गलादेशलाई शेख हसिनाले कहाँ पुर्यायो? विकास नभएको हो, तर पनि उहाँको सरकारलाई अपदस्थ गरियो। कारण के छ भन्दाखेरि इन्ट्रेस्ट त विदेशी इन्ट्रेस्टको कुराहरू हो, होइन र? त्यो कुराहरू बुझ्नुपर्छ नि त। अब त खालि हामीले त हाम्रो देशलाई विकास गर्नको लागि चतुर खालको नेता चाहियो, हो कि
जो कि निडर, अरू राज्यसँग सङ्घर्ष गर्न सकोस् र देशलाई बचाउन सकोस् र नागरिकका हक र अधिकारको निमित्त लड्न सकोस्, त्यस्तो व्यक्ति चाहियो।
हो नि, बुझ्नु पर्यो, लड्न सकोस्। व्यक्तिको ज्यान नियथा ज्यान नजाओस्। हेर्नुहोस्, यो विद्यार्थीहरूको ज्यान गयो नि, कत्रो क्षति भयो, हेर्नुहोस् कति दुःख लाग्दो कुरा हो कि होइन? हामी आफै पीडित छौँ। हेर्नुहोस् न, यो धोबी खोलाको त्यो कोरिडोरमा चाहिँ एउटा संस्थाले कता निवेदन हालेर जनताले पछि किनेको त्यो सरकारले जानकारी नै गराएन। अहिले त्यो कोरिडोरको क्षेत्रको जनताको त्यहाँनिर ब्याङ्क ब्यालेन्स चल्दैन, कति त त्यहाँ आत्महत्या गरेर पनि गइसके, म मृत्युवरण गर्नुपर्ने अवस्था छ, हो कि होइन? त्यहाँ त धोबी खोला त अतिक्रमण त छैन नि त, त्यहाँ त जग्गा किनेर सरकारले स्वीकृति लिएर बनाउनेहरू छन्। कसले गर्छ यो? कसको खेल छ त्यहाँ भन्दाखेरि यहाँ निश्चित रूपमा विदेशीहरूको स्वार्थ छ विभिन्न नाममा, चाहे त्यो इन्भाइरोमेन्टको नाममा भन्नुहोस् त, चाहे हेल्थको नाममा भन्नुहोस्, चाहे विभिन्न खालको यो चाहिँ सुरक्षाको नाममा, हरेक कुराको नाममा यहाँ चाहिँ राजनीति छ नि त। त्यो कुरा हामीले बुझ्नुपर्छ।
कुनै पनि राज्यले सहयोग दिने र त्यस बापत नेपालबाट के लिएर जाने भन्ने स्वार्थ छ।
एकदमै छ। म एकदम आफूमै कलाकार हो, कलाकारभित्र पनि थुप्रै जासुसी संस्थाका मान्छेहरू छन्। मैले कुनै दिन आयो भने अब सार्वजनिक गर्नु पर्ने गरौँला। मलाई ज्यानको, मलाई खासै मलाई आफूलाई माया पनि म गर्दिनँ, राष्ट्रको लागि चाहिँ म पनि लागि पर्ने मान्छे हो, राष्ट्रको लागि लाग्ने हो। राष्ट्रियताको सवालमा चाहिँ म पनि लाग्छु, तर राष्ट्रियता बेच्न पाइँदैन, राष्ट्रियताको सवाल एक हुनुपर्छ। पुलिसलाई पनि अधिकार दिनु पर्यो। पुलिस यसरी मर्ने होइन नि, पुलिसले सुरक्षा गर्ने हो नि त। एउटा एक्ट बनाइदिनु पर्यो अब पुलिसलाई पनि, त्यो खालको एउटा कडा एक्ट हुनु पर्यो। सभा सम्मेलन गर्ने पनि यसरी गर्ने होइन नि। सभा सम्मेलन गर्ने त अलिक टाढा ठाउँमा राख्ने हो, सरकारले त्यसो घोषणा गरिदिनु पर्यो। त्यसको फेरि सभा सम्मेलन गर्न दिएपछि सरकारले सुनवाई गर्नु पर्यो फेरि त्यो, हो कि होइन भन्नुहोस् त? हाम्रो यहाँ त सबै विभिन्न खालको कुनै पनि दलमा कुनै पनि ठाउँमा पनि घुसपेट छ क्या, सबैको त्यस्तो खालको देख्छु मैले सबै। त्यो यो भनेको के भने देशलाई सिद्ध्याउने, देशलाई कहिले उमो नलाग्ने, देशलाई उमो लाग्ने बाटो नै देख्दिनँ मैले त। त्यो खालको परिस्थिति निर्माण भइसक्यो यहाँ। अब हेर्नुहोस् त, अब चुनाव भनेको छ होइन, कस्तो खालको चुनाव हो यो?
हामी बुझौँ देश विदेशको इसारामा गइसक्यो।
गइसक्यो होइन, यो पहिलादेखि प्रयोग गरिरहन्छन्, अब आउने सरकारमा पनि गरिरहन्छन्, त्योभन्दा आउनेमा पनि गरिरहन्छन्। उनीहरूको स्वार्थ यो हो। हेर्नुहोस्, हिजो पनि भयो नि माओवादी आन्दोलन, हिजो नभएको माओवादीको जनयुद्ध पनि हिजो 56-57सम्म त नेपालको ग्राउन्डमा थियो नि, होइन? 58मा आएर किन प्रतिबन्ध लगाइयो? यद्यपि त्यो माओवादी आन्दोलन त राजनीतिक थियो, आतङ्ककारी किन घोषणा गरियो भन्दाखेरि अमेरिकामा बिन लादेनले अमेरिकाले आतङ्ककारी घोषणा गरिदियो हो। त्यसपछि के भयो त, हाम्रो यहाँ चाहिँ माओवादीहरूलाई पनि आतङ्ककारी घोषणा गरिदिए हो, भारतले त्यसलाई समर्थन गरिदियो होइन। भारतले पनि नेपालमा के चाहन्छ त? हिजोको राजाको पालामा पनि भारतले के चाहन्थ्यो त? 2007 सालको क्रान्ति हो नि त, त्रिपक्षीय सम्झौता भयो त्यहाँ राजा र तपाईँको राजा राणा र के अरे दिल्ली क्रान्ति त काङ्ग्रेसले गरेको थियो नि, खोइ त काङ्ग्रेस? 12 बजे सहमति कुरा गर्नुहोस् होइन। तर विदेशी हामीलाई हाम्रो छिमेकी चाहिन्छ हामीलाई, तर सो छिमेकीले नै हामीलाई स्वतन्त्र हिसाबले, स्वतन्त्रको राष्ट्रको हिसाबले, अस्तित्वको हिसाबले हामीलाई चाहिँ व्यवहार गर्नु पऱ्यो। सानो राष्ट्र भनेर हेप्न पाइँदैन, मेरो धारणा यो छ।
र हेप्न पनि पाइएन र हाम्रो नेताहरू त्यसरी बिक्नु पनि भएन। खास गरिकन है,
नेताहरू बिक्नु भएन। यहाँ त फेरि बिक्ने नेता मात्रै बिक्ने होइन, यहाँ देशका अरू पनि बिकिया छन्, पत्रकार बिकिया छन्, कलाकार बिकिया छन्, सामाजिक अभियन्ताहरू बिकिया छन्। नेतालाई मात्रै बिक्या भनेर भन्दिनँ म, मैले त्यो देखेको छु कि बिक्नेहरू। कुरो बुझ्नु भएन? नाला पानीमा त बिक्या हो नि, त्यो पानी नखाएर त लडिरहेछन्, पानीको कुलो काटिदिनु को त? त्यहाँ राष्ट्रियता थिएन। यो कुरो नेपाली बुझ्नुपर्छ, सबै नेपालीले यो कुरो बुझ्नुपर्छ होइन र? यत्रो विदेशमा विद्यार्थीहरू किन जानु, बाहिर जानुपर्ने कारण कसरी आयो? परिस्थिति कसले गर्यो? शिक्षा खोइ, के हो शिक्षा? शिक्षा नीति खोइ? स्वास्थ्य खोइ? के छ स्वास्थ्यमा? अहिले 100 किलोमिटर या चाहिँ उता गयो भने त्यहाँ चाहिँ मान्छे बिरामी, त्यहाँ अपरेसन गर्ने हस्पिटल छैन। काठमाडौँ मात्रै केन्द्रित हुनुपर्ने हाम्रो अवस्था छ होइन। बोर्डिङहरू टन्नै व्यापारीहरूले खोलिरहेछन्, शिक्षकलाई पैसा दिँदैनन्।
महँगी त्यत्तिकै छ। जस्तो यहाँले भने जस्तो स्वास्थ्य क्षेत्रमा एकदमै महँगी छ भनेको स्वास्थ्य र अहिले यहाँले भने जस्तो बोर्डिङहरू प्राइभेट, जसरी अहिले देशमा माफिया भइराखेको छ होइन, यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भन्ने यहाँको माग हो।
हेर्नुहोस्, हो, कसले खोल्न दियो त? मापदण्ड खोइ त? हो, यसलाई हामीले सामुदायिक शिक्षालाई अगाडि बढाउनुपर्छ, निजी शिक्षालाई निमिटान पार्नुपर्छ भन्ने होइन। यसलाई पनि नियन्त्रण र के अरे उ गर्ने, मोनिटरिङ गर्ने सिस्टममा लानुपर्छ। कुरो बुझ्नु भएन? त्यहाँनिर शिक्षामै लाग्ने मान्छेहरूलाई चाहिँ त्यहाँनिर शिक्षाको हुनु पऱ्यो नि। व्यापारीहरूले शिक्षाकोमा लगानी गरेर पाइयो, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराहरू छन्, हेल्थको कुराहरू त्यस्तै छ, सेक्युरिटीको कुराहरू त्यस्तै छ। सेना घटाउनु पर्छ भन्ने कुरो लागेर सेना घटाएपछि के गर्नु? देश जिम्मा लाउने? सेना बढाउनुपर्छ। यो म त के भन्छु भने यो दुईवटा पुलिस छ नि, आर्म पुलिस र सशस्त्र पुलिस, यो एउटै बनाउनुपर्छ।
भनेको सङ्गठन
तिनवटा सङ्गठन चाहिँदै चाहिँदैन, पुलिस र आर्मी मात्रै।
एउटै बनाउने र यसको सङ्ख्या थप्ने।
यसलाई त बढी पुलिस र आर्मी त बढाउनु पर्यो नि, र पुलिसलाई अधिकार अलिक दिनु पऱ्यो, कुरो बुझ्नु, राइट दिनु पऱ्यो। त्यो आदेशको भरमा चाहिँ बस्दाखेरि ज्यान जोखिममा पर्ने भयो। अब त्यो खालको कुराहरू भएन, पुलिसलाई झन् सशक्त बनाउनु पऱ्यो। पुलिसले आफैले निर्णय गर्नु सक्नु पर्ने अवस्था हुनुपर्छ। पुलिसलाई त्यो खालको स्वतन्त्रता दिनुपर्छ। एक दुईवटा मुद्दा चाहिँ पुलिस आफैले फैसला गर्ने खालको स्वतन्त्रता दिनुपर्छ, पुलिसलाई पनि सक्षम बनाउनुपर्छ, ताकि यस्तो आन्दोलनमा मर्न नपरोस्। यद्यपि हामी पनि आन्दोलनमा विभिन्न आन्दोलनहरू खेपेर आएको हो। ज्यान चाहिँ तपाईँको उसमा के राखेर नाफाको जिन्दगी कमाएर आएको मान्छे हो हामी पनि।
नेपाल प्रहरीले स्वतन्त्र रूपमा आफ्नो काम गर्न पायो भने यहाँले भने
हो, राजनीतिक हस्तक्षेप बढी छ यहाँ, खेल बढी छ।
जस्तो प्रहरीले स्वतन्त्र रूपमा काम गर्न पायो भने देशमा कुनै पनि घटना, योभन्दा ठुला ठुला घटना पनि साम्याम गर्न सक्छ भन्ने नै यहाँको हो।
हो, प्रहरी सक्षम भयो भने सक्छ नि, प्रहरी सक्षम भयो भने सक्छ होइन। तर ठुलो क्रान्ति खोइ त, यसले ठुलो क्रान्ति भनेको जस्तो मानौँ एक खालको हाम्रो एक दिनको क्रान्ति भयो, एक दिनको चाहिँ आन्दोलन भयो, त्यसले यहाँको चाहिँ वर्षौँदेखि शोषक गर्ने वर्गलाई समेट्यो छैन नि, शोषक गर्ने त छँदैछन् नि, खोइ त त्यसको हिसाबको त कहाँ छ, कसरी गर्ने, अब कसरी अगाडि जाने, म त देखिरहेको छु। त्यो भएको हुनाले हामी एकदमै अध्ययन गरेर हामी त्यो खालको हिसाबमा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई है। यो त हाइवे गर्ने जस्तो पारा भयो क्या, जस्तो भनौँ न, अलिकति जनतालाई अलिकति हल्का सोच्ने हिसाबले अगाडि जाँदाखेरि विभिन्न मान्छेहरूले स्वार्थपूर्ति धमिलो पानीमा माछा मार्ने कामहरू हुन्छ, त्यसले गर्दा राष्ट्रले कमजोर बनाउने कुराहरू हुन्छ।
अब यहाँले भने जस्तो हामी अन्तिम अन्तिम चरणमा पनि छौँ।
हजुर
जस्तो राज्य संवेदनशील बनेन भने देशले अझै ठुलो क्षति बेहोर्नुपर्छ, यसमा राज्यका समग्र सबै नागरिक है फेरि सक्षम भएर लाग्नुपर्छ भन्ने यहाँको एकदमै प्रमुख माग हो।
हजुर, हो, राज्यको नागरिक अब त झन् एकदम खतरा अवस्था छ।
पुलिसलाई कमजोर बनाएर लुट्नेहरू बढी छन्। प्रत्येक नागरिकहरू प्रत्येक प्रहरी हुन्। अब प्रत्येक नागरिकहरू प्रत्येक प्रहरी हुन्। समाज टोलमा बदमासी गर्न आउने, लुट्न आउनेलाई आफै प्रहरी हुँ भन्ने मान्यता राखेर शान्ति सुरक्षा देशको कायम गर्नुपर्छ र नेपालको माटो हाम्रो हो, कसैले फकाउँदा कसैले प्रयोग गर्दा केही प्रब्लम परेर पर्नु हुँदैन भन्ने सबै नेपाली बुझ्नुपर्छ भन्ने मेरो चाहिँ सुझाव छ। त्यो खालको हामी अगाडि बढ्नुपर्छ।
लीलाजी, यहाँलाई जुन महत्त्वपूर्ण समय हाम्रो एसटिसी मिडियाको लागि दिनुभयो, यसको लागि यहाँलाई विशेष धन्यवाद दिँदै अहिलेलाई बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद। नमस्ते।